खास गरेर इकोनोमिक यो पोलिसीहरू चाहिँ रिभाइभ गर्नको लागि एकदमै राइट टाइम र राइट भन्नाले नेतृत्व पनि हो कि भन्ने पनि मलाई चाहिँ लाग्छ। यसले हामीले चाहिँ के गरेको चाहिँ छौँ भने नत्र कतिपय चिजहरू मन्त्रीले पहिलो कुरा त कतिपय भन्नाले चाहिँ मन्त्रीज्यूहरूलाई चाहिँ क्लियर कट भन्नाले त्यो गर्न खोजेको चिजहरू चाहिँ जानकारी पनि नहुने र त्यो चाहिँ कता कता कम्बिनेसन नमिलेर गर्नै पर्ने चिजहरू पनि वास्तवमा चाहिँ धेरै पेन्डिङ हुने गरेको चाहिँ थियो। त्यो चाहिँ वास्तवमा अहिलेको जुन यो मान्य मन्त्रीज्यूको चाहिँ टेनरमा जुन हिसाबले यो काम चाहिँ भएको चाहिँ छ, त्यो चाहिँ धेरै नै राम्रो चाहिँ भएको छ भन्ने कुरा म राख्न चाहेँ। मान्य मन्त्रीज्यू, मैले एउटा चाहिँ के मात्र भन्न खोजेको भने अब हजुरहरू पोलिसी मेकर हुनुहुन्छ, हजुरहरूलाई धेरै जानकारी चाहिँ छ। हामी चाहिँ यो भन्सार बेसमा लाई चाहिँ बाट आउने चाहिँ रेभिन्यूलाई चाहिँ अलिकति प्रायोरिटी चाहिँ यदि दियौँ भने हाम्रो उद्यमशीलता चाहिँ डिटोरिएट भएर जाने हो कि हामी व्यवसायीहरू पनि वास्तवमा जे सहज हिसाबले चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ हुन्छ वास्तवमा त्यसमा चाहिँ लाग्ने त्यो स्वभावतः त्यो चाहिँ हुन्छ। त्यसले गर्दाखेरि यो मेरो चाहिँ एक आग्रह चाहिँ के छ भने हामी चाहिँ उद्यमशीलतालाई चाहिँ विकास गर्ने हिसाबका पोलिसीहरू मान्य अर्थमन्त्रीज्यू यो जुन हजुरको टेनरमा चाहिँ आउनुपर्छ र धेरै आएको पनि छ। म यसलाई एकदम प्रायोरिटी दिएर चाहिँ म भन्न चाहन्छु। म चाहिँ आम पब्लिकको जुन निजी क्षेत्रको तर्फबाट प्रतिनिधित्व पनि गर्छु। वास्तवमा यस्ता चाहिँ इस्युहरू जुन हामीसँग चाहिँ कम्प्लेन आउँछ, जस्तो अहिले जुन 5 लाख बनाइएको चाहिँ छ, जुन अघि कमलेशजीले पनि भन्नुभयो, मान्य मन्त्रीज्यू म के भन्न चाहन्छु भने 10,000 डलर त यहाँले हेर्नुभयो भने हरेक देशमा चाहिँ क्यास चाहिँ 10,000 डलरको चाहिँ लिमिट त हरेक उसमा चाहिँ छ। यो अहिले 5,000 भनेको त अघि उहाँले 1 तोला सुनको नै अब चाहिँ भन्नाले चाहिँ कति पर्न लागिसक्यो भनेपछि 3,000 डलर चाहिँ भयो। यस्तो चिजहरू हामी कतै भन्नाले यो भनौँ न अब अन्तर्राष्ट्रिय स्तरको चाहिँ प्रेसरको अथवा उसको चाहिँ हिसाबले कमसेकम एउटा चाहिँ हामीले के पनि हामी चाहिँ चाहिने भन्दा बढी नै भन्नाले ऊ चाहिँ पनि नगर्ने हो कि त्यसले पनि वास्तवमा हामीलाई चाहिँ वास्तवमा आम पब्लिकलाई चाहिँ ऊ चाहिँ हुन्छ कि मान्य मन्त्रीज्यू, यो मेरो सजेसन मात्र हो। यो चिजहरूले वास्तवमा हामी बाहिर चाहिँ जाँदाखेरि अब हाम्रो चाहिँ भनौँ न अब डिजिटल चाहिँ हामी कति ऊ चाहिँ छौँ, हाम्रो कति सक्षम छौँ, हाम्रा चाहिँ भन्नाले चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरले कति सपोर्ट गरेको छ, हाम्रो आम नागरिकहरू जुन एउटा दूरदराजमा काम गर्ने चाहिँ व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको चाहिँ भन्नाले कति क्यापेबल चाहिँ छ। वास्तवमा यो चिजहरूलाई पनि हेरेर वास्तवमा अघि हाम्रो कमलेशजीले भनेको कुरा चाहिँ म चाहिँ वास्तवमा यसमा मेरो पनि भन्नाले यो चाहिँ अलि धेरै नै कम भयो कि जस्तो लाग्यो। यो त 3,000 डलर भयो वास्तवमा, तिन त्यहाँ नौ, तिन हजार, साढे तिन हजार डलर मात्र चाहिँ भयो, which is very minimum. अब म चाहिँ के पनि भन्न चाहन्छु भने म चाहिँ ब्याङ्कको चाहिँ चेयरम्यान जस्तो ग्लोबल ब्याङ्कबाट चाहिँ कार्ड पनि चाहिँ भन्नाले उ चाहिँ गर्छु, तर बाहिर जाँदाखेरि पनि केही न केही क्यास चाहिँ मैले लिएर हिँडेको चाहिँ हुन्छु, किनभने कहिलेकाहीँ त्यो कार्डले चाहिँ काम गरेन भने यसको मतलब चाहिँ फेरि मैले डिजिटललाई डिस्करेज गर्ने भन्ने चाहिँ पटक्कै होइन, तर एउटा लेभलको चाहिँ एउटा मिनिमम लेभलको चाहिँ भन्नाले ऊ चाहिँ गराउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
न्यून जोखिम रहेका निम्न प्रकारका कारोबारहरूलाई कुनै पनि प्रकारको शङ्का नराखी क्लियरेन्स प्रणाली छिटो र सहज सेवा दिने गरी प्रभावकारी बनाइदिनु हुन म यहाँ अनुरोध गर्न चाहन्छु। लेटर अफ क्रेडिट खोलेर आयातित सामानहरू, एजेन्सी मार्फत आयातित सामानहरू, मल्टिनेसनल कम्पनी मार्फत आयातित सामानहरू, जीएसटी बिल मार्फत भारतबाट आयातित सामानहरू, विश्वका प्रतिष्ठित कम्पनीहरूद्वारा आपूर्ति भएका सामानहरू, माथि उल्लेखित कारोबारहरूको बिल मूल्यलाई पूर्ण मान्यता दिएर यो प्रणालीको सफल कार्यान्वयनका लागि यहाँ अनुरोध गर्न चाहन्छु। निजी क्षेत्र पनि इमान्दारीप्रति प्रतिबद्ध भएर अघि बढ्ने भन्ने कुरा पनि म यहाँहरूलाई विश्वस्त गर्न चाहन्छु। राजस्व सङ्कलनको लक्ष्य प्राप्तिका लागि भन्सार ऐन 2082 ले तोकेका दण्ड जरिमाना सम्बन्धी व्यवस्थाहरू अत्यधिक कठोर, अव्यवहारिक र कार्यान्वयन गर्न कठिन तथा व्यापार मैत्री नभएको अनुभूति निजी क्षेत्रले गरेको छ। अत्यधिक कठोर र अव्यवहारिक दण्ड जरिमाना सम्बन्धी व्यवस्थाहरूले कदापि व्यापार सहजीकरण हुन सक्दैन। व्यापार सहजीकरण, राजस्व सङ्कलन र भन्सार जाँच पाँच बीच सन्तुलन कायम कार्यान्वयन गर्न ऐनका यी दफाहरूमा पुनरावलोकन हुन आवश्यक देखिन्छ। हालै भारतमा जीएसटीका दरहरूमा भएको व्यापक कटौतीले नेपालमा पनि भन्सारका दरहरूलाई समायोजन गरी प्रतिस्पर्धी बजार निर्माणको वातावरण सिर्जना गर्नुपर्ने आवश्यकता रहेको छ। मन्त्रीज्यू, अब एउटा यो अहिले भर्खरै देखिएको समस्या भनेको जुन यो 10 लाखसम्म नगदमा कारोबार गर्नेलाई 5 लाख गरियो नि, यसले उद्यमी, व्यवसायी र उपभोक्ता सबैमा धेरै ठुलो अप्ठ्यारो सिर्जना भएको छ। आज पनि हाम्रो ब्याङ्किङ सेक्टर त्यति परिपक्व मेच्योर्ड भएको छैन। अलिकति सानो 6 महिना कारोबार भएन भने डोरमेटमा राखिन्छ र त्यो डोरमेटबाट फुकाउनको लागि कति लामो, कति झन्झटिलो प्रक्रिया छ। हामीले बारम्बार यो गरिरहेका छौँ र अहिले त नेपाली करेन्सीको मूल्य अवमूल्यन भइसकेको छ। आज 3 लाखभन्दा बढी त एक तोला सुन आउँदैन भन्नुहोस् त। 150 रुपियाँमा डलर किन्नुपर्ने अवस्थामा अरू विश्वका सबै देशमा 10,000 डलरसम्मको व्यवस्था गरिएको छ नगदमा। हामी कहाँ झन् त्यो नेपाली 5 लाखले त केही पनि आउँदैन। यसमा पुनर्विचार गर्न अनुरोध गर्दै मेरो भनाइ यहीँ राख्दछु।